नमस्कार, मेरो नाम द्रोण प्रकाश रसाली हो। म अहिले भ्याङ्कुभरमा बस्छु। खास गरेर म्यानिटोबा, सस्क्याचुअन र ब्रिटिस कोलम्बियामा समय बिताएँ, खास गरेर पब्लिक सेक्टरमा, त्यो पनि पब्लिक हेल्थमा। र मेरो कामको दौरानमा म चाहिँ सिनियर्स हेल्थ पनि मेरो एउटा काममा पर्थ्यो। सिनियर्स हेल्थ भन्नाले ज्येष्ठ नागरिकहरूको सेवा सुविधाहरू के गर्नुपर्छ, कसरी राख्नुपर्छ र त्यसको एउटा अंश के हुन्छ भन्दाखेरि अन्तिममा चाहिँ अब यो एजिङ, क्यानाडाको एउटा पपुलेसन एजिङ पपुलेसन हो, जो चाहिँ अलि धेरैसम्म बाँच्दै गर्दाखेरि उनीहरूलाई दीर्घकालीन रोगहरूले धेरैले असर पारेको हुन्छ। अब त्यस्तो दीर्घकालीन रोगहरू लाग्दै गर्दाखेरि अशक्तताहरू पनि आउँछ र साथै अन्तिम क्षणमा, जीवनका अन्तिम क्षणमा पनि विशेष प्रकारका सुविधाहरू, सेवाहरू, हेरचाहहरू पाउनुपर्ने हुन्छ। यस्तोमा चाहिँ केही अनुभव गर्ने मौका पाएँ। अनि म 2023मा पेन्सन अर्थात् चाहिँ म रिटायरमेन्ट लिएँ, खास गरेर जबबाट। रिटायरमेन्ट पछि मैले नेपालमा जाने, आफ्नो नेपालमा आउने जाने क्रम चाहिँ अलि बढाइरहेको अवस्था छ। यो क्रममा मैले नेपालमा वृद्धहरूको सेवामा र साथै अन्तिम क्षणमा एन्ड अफ लाइफ केयरहरूमा प्यालिएटिभ केयरको बारेमा के कस्तो गर्न सकिन्छ भन्ने बारे चाहिँ खोजी नीति गर्दै जाँदा खास गरेर हस्पिस नेपाल भन्ने एउटा संस्था जो 2008मा स्थापना भएको हो, त्यो चाहिँ संस्थाले अहिले हालसम्म एउटा सानो रूपमा 8 बेडको अस्पताल लगनखेल क्षेत्र ललितपुरमा स्थापना गरेर सेवा पुर्याउँदै आएको छ भने अहिले हालमा उनीहरूले विस्तार गरेर त्यो एउटा मोडर्न हस्पिटल हस्पिसको फेसिलिटी विस्तार गरेर 20 भन्दा बढी बेडको स्तरको हस्पिस स्थापना गर्न लागिराख्नु भएको छ र निर्माण क्रम सुरु भइसकेको छ। यो एउटा च्यारिटी सोसल सर्भिसको चाहिँ संस्था हो। यसले खास गरेर दीर्घ रोगी र जीवनको अन्तिम क्षणमा दिनुपर्ने जस्ता व्यक्तिहरूलाई सेवा दिने संस्थाको रूपमा स्थापना भएको संस्था हो। अब यो संस्था नेपालमा स्थापना भएको र मैले पब्लिक हेल्थको डिरेक्टरसम्म भएर British Columbia provincial health service अथोरिटीमा काम गरेँ। त्यसमा एउटा फाइल भनौँ न, काम गर्ने कार्यक्रम एउटा चाहिँ सिनियर्स हेल्थ पनि पर्ने हुन्छ। त्यसमा पनि धेरै कम्युनिटीमा बसेर चाहिँ म काम गर्ने काम पनि भयो, खास गरेर सस्क्याचुअनमा र ब्रिटिस कोलम्बियाको पनि सिनियर्सहरूको बारेमा अध्ययन अनुसन्धान गर्ने मौका पाएँ। यसबाट मलाई चाहिँ यसबारे अनुभव भयो कि सिनियर्स केयर, ज्येष्ठ नागरिकहरूको चाहिँ सेवा भनेको बहुत अहम सेवा रहेछ र यो सेवामा चाहिँ खास गरेर अन्तिम अवस्थामा जाँदाखेरि ज्येष्ठ नागरिकहरूलाई क्रोनिक डिजिजले असर पारेको हुन्छ धेरैजसो। जति धेरै मानिस बाँच्छ त्यति व्यक्तिहरूलाई दीर्घकालीन रोगहरूले चाहिँ ग्रस्त पारेको पनि हुनसक्छ र साथै अन्तिम घडीमा, जीवनका अन्तिम घडीमा पुग्दै जाँदाखेरि धेरै खालका अशक्तता र दुःख पीडा हुन्छन्। तिनीहरूलाई चाहिँ न्यूनीकरण गरेर सम्मानजनक मानिसहरूलाई राख्नुपर्छ भन्ने चाहिँ मलाई ज्ञानबोध भयो। प्रशामक सेवा जुन चाहिँ हस्पिस नेपाल भन्ने संस्था छ, त्यसको चाहिँ संस्थापक सदस्यहरूसँग म चाहिँ भेट गर्ने मौका पाएँ। एक दुईवटा उहाँहरूका कार्यक्रममा पनि म उपस्थित भएँ। त्यसबाट मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो नेपालमा पनि अब एकदमै आवश्यक पनि छ र हामीले केही गर्न पनि पहल भइसकेको छ, त्यसमा अझै हामीले टेवा दिनुपर्छ भन्ने मलाई लागेको छ। र जुन हस्पिटल बनिसकेको छ, एउटा सञ्चालित छ अलरेडी 2008देखि, त्यसलाई विस्तार गरेर एउटा स्टेट अफ the art एकदमै मोडर्न बिल्डिङ एउटा बनाउने क्रम चलिरहेको अवस्थामा खास गरेर युके, अमेरिका, न्युजिल्यान्ड जस्ता देशहरूबाट त्यहाँको मेन स्ट्रिम।
समुदाय र साथै नेपाली समुदाय, डायस्पोरा समुदायबाट पनि सहयोग सुविधाहरू त्यहाँ पुगिरहेको अवस्था छ, आर्थिक सहयोग पुगेको छ भने क्यानाडाबाट चाहिँ अलि न्यून छ। त्यसले गर्दा हामीले यहाँबाट चाहिँ अलि प्रोएक्टिभ तरिकाले आर्थिक सहयोग पनि र अरू सहयोगहरू पनि गर्नुपर्छ भन्ने मलाई लागेको छ। यस्तै सन्दर्भमा उहाँहरूसँग अन्तर्क्रिया हुँदाखेरि र मैले गर्न सक्ने चाहिँ जे जस्तो सहयोग हो त्यो गर्दै गर्ने क्रममा उहाँहरूले मलाई चाहिँ एउटा एक सदस्यको रूपमा, जो फन्ड रेजिङ सदस्यको रूपमा उहाँहरूले मलाई डेजिग्नेट गर्नुभएको छ, नियुक्ति गर्नुभएको छ। फन्ड रेजिङ कमिटीको प्रशामक सेवा दिने त्यो हस्पिस नेपालको एउटा फन्ड रेजिङ कमिटीको सदस्यको हैसियतले म चाहिँ क्यानाडामा हाम्रो डायस्पोरा कम्युनिटीबाट हामीले केही गर्नुपर्छ भन्ने एउटा जागरण ल्याउन र साथै जति सकिन्छ आर्थिक सहयोग पनि जुटाउन भन्ने हिसाबले म चाहिँ यहाँ आइरहेको छु। मेरा साथीहरू घनिष्ठ दोस्त खास गरेर मदन केसीज्यूको सहयोगमा, उहाँको सहयोगमा हामीले दुईवटा फन्ड रेजिङ कार्यक्रम राखेका छौँ। एउटा मिसिसागामा स्याटरडे 29 नोभेम्बरमा र स्कारबरोमा सन्डे 30 नोभेम्बरमा। यी दुईटा फन्ड रेजिङ इभेन्ट्सहरूमा हामीले जति सक्यो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति जति आउन सक्नुहुन्छ उहाँहरूले सहभागी भएर यसबारे जानकारी लिने एउटा मैले एक्सपेक्ट त्यो गरिरहेको छु। अर्को के भने नेपाललाई हामीले एउटा क्यानाडाबाट पनि सहयोग गएको छ हस्पिस नेपाललाई भन्ने अर्को के भने नेपाललाई हामीले एउटा क्यानाडाबाट पनि सहयोग गएको छ हस्पिस नेपाललाई भन्ने देखाउन मिल्ने गरी हामीले आर्थिक सहयोग चाहिँ जुटाउँ भन्ने मेरो आग्रह हो। र यहाँ चाहिँ भइसकेपछि अब क्यानाडामा भ्याङ्कुभर साइडमा अर्को एउटा चाहिँ च्यारिटी अर्गनाइजेसन छ, टु वर्ल्ड्स क्यान्सर भन्ने, टु वर्ल्ड क्यान्सर प्रिभेन्सन भन्ने संस्था छ त्यहाँ। त्यसले चाहिँ फन्ड रेजिङ गरिरहेको छ, त्यसमा हामी आबद्ध छौँ। तर नेपाली डायस्पोरामा अलि कम प्रचार प्रसार भइरहेको हुनाले त्यहाँ नेपाली डायस्पोरा बिच पनि हामीले फन्ड रेजिङ कार्यक्रम चाहिँ गर्नेछौँ। अन्तिममा मैले फेरि भन्न चाहेँ कि नेपालमा नवीनतम काम हो यो प्रशामक सेवालाई विस्तार गर्ने र यो यस्तो सेवा चाहिँ मा एनआरएन अथवा नेपाली डायस्पोरा को चाहिँ अहम भूमिका हुन्छ र हामीले क्यानाडाबाट धेरै किसिमका नवीनतम कामहरू पनि गरेका थियौँ, जस्तो ओपन युनिभर्सिटी अफ नेपाल पनि क्यानाडाको हाम्रै पहलबाट नेपालमा स्थापना भएको। त्यही प्रकारले हामीले यो हस्पिस नेपाललाई पनि क्यानाडाबाट हामीले सहयोग गरेका छौँ भनेर गर्वसाथ भन्ने हामी सबै नेपाली डायस्पोराका सदस्यहरू हौँ भन्ने चाहना राख्दै म चाहिँ यो आग्रह गर्न चाहेँ।